गाउँपालिकाको धेरै बजेट वर्षेनी सडकमै खर्च हुन्छ, तर लेकाली भूगोल र ठाडो खोलाको समस्याले बजेट अपुग हुने गरेको छ। पाँचवटा मुख्य सडक रहेको दोरम्बा सैलुङ गाउँपालिकामा अझैसम्म 1 मिटर पनि सडकमा कालोपत्रे हुन सकेको छैन। सङ्घ तथा प्रदेश सरकारको बेवास्ता र विभेदले सडक विकासमा बाधा पुगेको गाउँपालिकाको आरोप छ।
यहाँको सडकको अवस्था भनेको अहिलेसम्म 1 मिटर पनि कालोपत्रे नभएको अवस्था हो। जसको जो मन्त्री बन्यो, जो प्रधानमन्त्री बन्यो, जो मुख्यमन्त्री बन्यो, जो अर्थमन्त्री बन्यो, अब उसले आफ्नो ठाउँमा मात्रै विकास गर्ने चलन नेपालको छ। त्यसैले गर्दाखेरि समग्र ढङ्गले सोच्ने, देशको हिसाबले देशको प्रधानमन्त्री अर्थमन्त्रीले देशको हिसाबले सोच्ने र प्रदेशको अर्थमन्त्री प्रदेशको मुख्यमन्त्रीले प्रदेशकै दृष्टिकोणबाट सोच्ने चलन हामी कहाँ छैन।
दोरम्बा सैलुङ गाउँपालिकाले अन्य सबै कुरालाई थाँती राखेर सबै ओडा जोड्ने कुरिन्टार थर भन्ज्याङ दुदुले भन्ज्याङ सडकका लागि सङ्घ र प्रदेश सरकारसँग हारगुहार गरेको थियो। तर आगामी वर्षका लागि प्रदेश सरकारले जम्मा 1 करोड 35 लाख मात्रै बजेट विनियोजन गरेको छ। यसले दोरम्बा सैलुङका बासिन्दाको पीडा सुन्न र समाधान गर्न सङ्घीय र प्रदेश सरकार कति गम्भीर छ भन्ने प्रश्न खडा भएको छ। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।